उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले विश्व प्रसिद्ध गढीमाई मेलाको अवलोकन तथा निरीक्षण गरेका छन्। मंगलबार दिउँसो सिंहले बाराको गढीमाई नगरपालिकाको बरियारपुर पुगेर गढीमाईको दर्शन गर्नुका साथै मेलाको अवलोकन तथा निरीक्षण गरेका हुन्। सो अवसरमा उनले गढीमाई मेलाले विश्वमै नेपालको एउटा ठूलो पहिचान बनाएको बताए। मन्त्री सिंहले गढीमाई दर्शन गर्न पाउँदा निकै खुसी महसुस भएको उल्लेख समेत गरे।
होइन, यसमा चाहिँ अब परियोजना बनेको छ, अब बिस्तारै यो बन्दै जान्छ। त्यसमा क्रमबद्ध रूपमा यो चाहिँ इच्छा गरे अनुसार चाहिँ सबै चिज, सबै जाडोको छडी त कोहीसँग छैन, समय त अलि लाग्छ तर हुन्छ। आउला,
तर हाम्रो देशमा 1.5 करोडभन्दा बढी दर्शनार्थी आइरहेको छ, तर उहाँले यो कुरा किन ध्यान गराउनु?
हजुर, आउनु आउनु आउनु।
उपप्रधानमन्त्री सिंहलाई समिति र गढीमाई नगरपालिकाले मेलाको व्यवस्थापन र आवश्यक सामग्रीबारे जानकारी गराएको थियो। प्रत्येक 5-5 वर्षमा लाग्ने विश्व प्रसिद्ध गढीमाई मेला मङ्सिर 1 गतेदेखि सुरु भएको छ भने मूल पूजा सोमबार उपराष्ट्रपति रामसहाय प्रसाद यादवले गरेसँगै सुरु भएको छ। पशु बलिका लागि विश्वमै प्रख्यात गढीमाई मेलामा नेपाल, भारत लगायत विभिन्न देशबाट दर्शनार्थीहरू आउने गर्दछन्। यस वर्षको गढीमाई मेलामा मङ्सिर 23 र 24 गते पशु बलि दिने कार्यक्रम तय भएको छ। अहिले मेला अवलोकन गर्न आउने दर्शनार्थीहरूको घुइँचो लाग्न सुरु भएको मेला मूल व्यवस्थापन समितिले जनाएको छ।